राजु, आज तपाईँ दार्जिलिङको यो साकेला पर्वमा सहभागी के भन्न चाहनुहुन्छ?
सम्पूर्ण राई समाजका समुदायका सम्पूर्ण सदस्यगणलाई साकेला यस उत्सवको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। र हेर्नुहोस्, यो खालि राई समाजको मात्र उत्सव म यसलाई भन्दिनँ, सम्पूर्ण गोर्खा जातिको यो उत्सव हो। किनभने हामीहरू गोर्खा जातिमा धेरै समुदायहरू छन् है, र विभिन्न समुदायको आफ्नो आफ्नो बोली, भाषा, संस्कृति, परम्परा, खानपान, उत्सवहरू छ। र हामीहरू यहाँ राई समाजको उत्सव हुँदा हामीहरू अरू पनि सामिल हुन्छौँ, खस समाजको हुँदा अरू समाजका व्यक्तिहरू पनि त्यसमा सामिल हुन्छन्। र यस प्रकारका कार्यक्रमले गोर्खा समाजलाई, सिङ्गो गोर्खा जातिलाई मजबुती प्रदान गर्ने काम गर्छ। र सँगसँगै यो भाषा, संस्कृति, परम्परा, खानपान, यो उत्सव, यो हामीहरूको एउटा सामूहिक जिम्मेदारी हो। किनभने सरकारको यो काम होइन, यो हाम्रो आफ्नो समुदायको काम हो। र यसलाई जोगाउने हाम्रा पुर्खाले आज यस स्थितिसम्म उहाँहरूले ल्याइदिनु भयो। अब यहाँदेखि भविष्यमा यसलाई अझै भव्य बनाएर लिएर जाने यो हामीहरू सबैको उत्तरदायित्व हो। जसरी अघि मैले मञ्चमा भने, यो कुनै सरकारले पैसा दिँदा भाषा बाँच्ने होइन, परम्परा र संस्कृति बाँच्ने होइन, यो हाम्रो पनि कर्तव्य बनिन्छ। र म सम्पूर्ण जनतालाई भन्न चाहन्छु, हामीहरू सबै मिलेर यस प्रकारका उत्सवमा, यस प्रकारको मतलब सांस्कृतिक कार्यक्रममा हामीहरू सामेल भएर यसलाई अझै हामीहरू मजबुती प्रदान गर्ने, समृद्ध गर्ने र अल्टिमेटली गएर यसले भोलिको हामीहरूको गोर्खा, सिङ्गो गोर्खा जातिलाई समृद्ध बनाउने र मजबुत बनाउने मतलब परिस्थितिमा लिएर जान्छ। म सम्पूर्ण KKRSS का सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्यगणलाई म बधाई दिन चाहन्छु। यो भव्य आयोजनको लागि आयोजक कमिटीका सम्पूर्ण साथीहरूलाई पनि बधाई, सम्पूर्ण दार्जिलिङका जनतालाई पनि बधाई दिन चाहन्छु। र आजको यस कार्यक्रममा विशेष गरेर हाम्रा सिक्किम प्रदेशका लोकप्रिय मुख्यमन्त्री उहाँ पाल्नुभयो, उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। नेपालबाट पनि, सिक्किमबाट केही मन्त्रीगण पनि, विधायकगण पनि, अरू विभिन्न व्यक्ति, वरिष्ठ व्यक्तिहरू यहाँ पाल्नुभयो, उहाँहरूलाई स्वागत जनाउन चाहन्छु। र पश्चिम बङ्गालका पनि पाँचजना हाम्रा विधायकगण, मन्त्रीगण, सांसदगण सबै त्यहाँ उपस्थित थियो। एउटा भव्य आजको एउटा मतलब नाच गानदेखि लिएर, उत्सवदेखि लिएर, मेलादेखि लिएर, संस्कृति परम्परादेखि लिएर, भाषादेखि लिएर आज यो मतलब सम्पूर्ण कुरालाई मजबुती प्रदान गर्ने एउटा भव्य आयोजनको लागि म सबैलाई बधाई।
अलिकति अब राजनीतिको कुरा गर्नु पर्दाखेरि है,
गर्नु मलाई कोही छैन।
आज भने दार्जिलिङको जुन राजनीतिक एउटा परिस्थिति रहेको छ है, र अहिले जति पनि राजनीतिज्ञहरू रहेको छ अनि जति पनि पहाडको जनता रहेका छन्, सबैको एउटा केन्द्रबिन्दु भनेको दार्जिलिङको सांसद राजु विष्ट भइरहेको छ। अब दार्जिलिङमा के गर्छन् भन्ने एउटा ठुलो एउटा आशा अनि प्रश्न चिन्ह पनि रहिरहेछ, के हुनेछ अब?
हेर्नुहोस्, 2026 को चुनावमा जित भनेको दार्जिलिङका जनताको भएको र लामो समयदेखि यस दिनको दार्जिलिङ तराई डुवर्सको जनताले प्रतीक्षा गरेको फलस्वरूप यो जित हाम्रो लागि एउटा ठुलो अवसर पनि लिएर आएको छ। किनभने हेर्नुहोस्, दार्जिलिङले त 2009 देखि नै भारतीय जनता पार्टीलाई साथ दिएको, अरू बङ्गालले चिन्न अलिकति समय लाग्यो, तर गोर्खा जातिले त 2009 मै बुझिसकिरहेको थियो। दार्जिलिङ तराई डुवर्सको भविष्य अगर सुनिश्चित गर्न छ भने मोदीजीको नेतृत्वमा, भारतीय जनता पार्टीको नेतृत्वमै सम्भव छ भन्ने एउटा 2009 देखि नै एउटा सङ्कल्प लिएर पहाड त्यतिखेरदेखि भारतीय जनता पार्टीको साथ दिएको हो। फलस्वरूप 2026 मा यो जित पश्चिम बङ्गालको जनता र त्यसमा पनि विशेष गरेर म भन्नुपर्दा दार्जिलिङ तराई डुवर्सको जनताको एउटा ठुलो भिक्ट्री हो। यहाँ खालि अनित थापा दाजुको पार्टी मात्रै हारेको होइन, यहाँ टिएमसी को कुशासन, टिएमसी को नीति, टिएमसीले गरेको अन्याय र अत्याचार, टिएमसीले हामीलाई एउटा सीमित दायरामा राखेर जुन हामीलाई माथि शोषण गरौँ, त्यो सबै प्रकारको अन्याय अत्याचारको हार भएको हो। र 2026 बीजेपीको जित मात्रै होइन, गोर्खा जातिको जित भएको हो। र अब अहिले आएर भन्नुपर्दाखेरि हेर्नुहोस्, 4 मई 2026 रिजल्ट आउट भयो। 5 मईदेखि म लागि परेको छु यस पहाड तराई डुवर्सका लागि। अस्तिका दिन मात्रै म दिल्ली थिएँ एक दिनका लागि, गृहमन्त्रीसँग भेटघाट भयो। अब भेटघाट खालि यहाँ धेरैले भन्ने गर्छन् फोटो सेसन, फोटोको खाँचो छैन मलाई, अनि त्यस्ता फोटो त कति छन्। र स्वाभाविक रूपमा अब फुल लिएर गइन्छ, किनभने भर्खरै जुन भारतीय जनता पार्टीको विजय भएको थियो त्यसको बधाईको लागि म गएको थिएँ, तर फोटो खिच्नेले त फोटो खिचिहालेछ र भेटघाट भयो भनेर मैले शुभकामना दिएको। तर मूल दार्जिलिङ तराई डुवर्सको जुन दीर्घकालीन माग छ, यस समस्याको समाधानकै निम्ति म गएको, राम्रो कुराकानी भयो है। त्योभन्दा अगाडि मुख्यमन्त्रीसँग बैठक पनि भयो, बातचित पनि प्रतिदिन भइरहेको छ र जे पनि हुँदैछ राम्रो हुँदैछ, भोलि जे पनि हुन्छ राम्रै हुन्छ। अब यहाँ अर्को चाहिँ पक्ष म के देख्छु भने यहाँ पहाडमा बेसी बयानबाजी हुँदैछ, एउटाले के भन्छ अर्काले के भन्छ, बाजिरहेका छन्। हेर्नुहोस्, म एउटै मेरो यो सुझाव हो, मान्नेले मान्दा हुन्छ, अब नमान्नेलाई मलाई केही भन्नु छैन। अनि फ्रीमा एडभाइस दिन पनि मलाई ठिक लाग्दैन। आपसमा यहाँ बाजेर बस्ने काम छैन, त्यो एनर्जीलाई बचाएर राख्नुहोस्। भोलिको दिन है हामीले आफ्नो कुरा राख्नु पर्दा स्टेटलाई केन्द्रलाई त्यो परिस्थिति पनि आउला, त्यसका लागि एनर्जी बचाएर राख्नुहोस् न। अहिले हामीलाई यहाँ केही थाहा छैन है, हामीहरू आफै बाटो भएर चाहिँ जे पाए मन परी बोलिरहेका छौँ। यसले आज सुन हेर्नुहोस्, हामीलाई टुङ्गामा पिराएको छैन। आज पनि काहीँ न काहीँ जनतालाई स्पष्ट छ, तर काहीँ न काहीँ हाम्रो नेतृत्व, हाम्रो नेताहरू आज पनि हाम्रो दिशाहीन छ। र दिशाहीन चाहिँ भनेको कस्तो हुन्छ भने म उदाहरण सहित भन्न चाहेँ भने गङ्गा खोलामा जानुहोस्, नाउमा चढ्नुहोस्, चप्पु चलाउनुहोस्, बुझ्नुभयो नि, पार हुन्छ भनेर। तर त्यो नाउ बाँधेको रस्सी चाहिँ खोल्दै नखोलिसकेपछि पार कहाँबाट हुन्छ? त्यो अहिले हामीहरू एकदम दिशाहीन कुरा गरेर विभिन्न प्रकार भाँती भाँतीका कुरा गरेर आपसमै हामीहरू व्यस्त भइरहेको छ। त्यो समय अहिले होइन है। मलाई लाग्छ यो समय हामीहरू सबै एकसाथ उभिएर एक स्वरमा हामीहरूले मतलब आफ्नो परिस्थिति स्पष्ट गर्ने समय हो। अब बाज्ने मान्छे बाजिरहेछन्, मलाई अब त्यसमा केही भन्नु त छैन, तर मेरो एउटा सुझाव का नाताले मैले राखेको मात्रै हो।
6 महिना टाइम अलरेडी होम मिनिस्टर साहबले दिइसकेको छ भने तर पनि यतिको हल्ला हुँदैछ भने यसको लिएर तपाईँको कोही रियाक्सन? अलरेडी 6 महिनाको टाइम दिइरहेको छ, तर पनि किन हल्ला हुँदैछ?
नहीं, देखिए, मैं एक चीज आपको बताना चाहता हूँ।
जी जी जी।
भले ही गृह मंत्री जी ने चुनाव के समय 6 महीने कहा था, अब मैं आपको एक नई बात बताता हूँ। मैं भी परसों मिला था, मुझे भी लग रहा था 5-6 महीना 8 महीना लग सकता है। तो गृह मंत्री जी का ये भी सुझाव है कि 6 महीना 8 महीना क्यों, 2-3 महीने क्यों नहीं? तो ये भी एक प्रश्न है। त्यही भएर म भन्न चाहन्छु, हेर्नु 6 महिना 8 महिना 9 महिना लाग्नै पर्छ भन्ने पनि छैन, तर भए पनि एउटा समयको मर्यादा हुन्छ र मैले 6 महिना 8 महिना 9 महिना लाग्न सक्छ होला भने, तर समाधानका लागि भारत सरकार, गृहमन्त्री लगायत सबै तत्पर छन्, चाँडो होस् भन्ने पक्षमा पनि छन्। त्यही पक्षमा इन्टरलोकुटर काम गर्दैछ, त्यही पक्षमा म पनि प्रयासरत छु, त्यही पक्षमा अहिले अति आदरणीय मुख्यमन्त्रीजी पनि हुनुहुँदैछ र प्रयास हामीहरूको ठिकै छ मलाई लाग्छ। अहिले मलाई भोट माग्नु छैन, भोट खत्तम भयो, यहाँ राजनीति गर्ने समय पनि होइन। अनि मैले आज कुनै बयान दिएर मेरो पार्टीलाई कुनै राजनीतिक फाइदा त्यसले तिराउनेवाला पनि होइन, तर यो क्षेत्रको जनताको माग, बुझ्नुभयो नि, यो एउटा सामाजिक न्यायको विषय पनि हो, गोर्खा जातिको विषय हो, दार्जिलिङ तराई डुवर्सको विषय। बोल्दाखेरि संवेदनशीलता अलिकति राखेर बोलेकै ठिक हो।
राजुजी, फर्स्टको एउटा क्वेसन छ, तपाईँले भन्नुभयो आज दार्जिलिङको कल्चर पनि दिल्लीमा ल्याएर अपनाउने, कल्चर एक्सचेन्ज गराउने, यो पोलिटिकल मतलब
नहीं, मलाई दुःख लाग्छ। आज हेर्नुहोस्, राई समाजको यो साकेला उत्सव हेर्नुहोस्, हाम्रो गोर्खा जाति प्रकृतिका साथमा कति निकटतम हाम्रो सम्बन्ध छ भन्ने स्पष्ट देखाउँछ।
राइट।
तर भए पनि अरू समुदाय, मलाई कसैसँग केही उतो छैन, गुनासो छैन, अरू विभिन्न समुदायले न्याय पाइरहेका छन् भने जुन खाटी समाज जसले चाहिँ प्रकृतिको रक्षा गरिरहेछ, जो चाहिँ प्रकृतिका साथमा टाँसिएर बसेको छ, बुझ्नुभयो नि, जङ्गल पहाडदेखि लिएर खोला नालाको जसले चाहिँ मतलब सम्वर्धन गरिरहेको छ। र काहीँ न काहीँ हामी मात्र यो यस प्रकारको उत्सव कार्यक्रम देख्दा मलाई मन मतलब भारी भएर आउँछ, बुझ्नुभयो नि। अब म रुन त सक्दिनँ, तर भने आँखामा आँसु आउने त्यो प्रकारको स्थिति उत्पन्न हुन्छ। यो चाहिँ किन? अनि अब हेर्नुहोस्, भारतको संविधानले जब सबैलाई है एउटै समान रूपले हेर्छ भने त हामीहरू पनि त भारतीय हौँ र हामीलाई चाहिँ न्याय पनि यति समय किन लाग्यो, मलाई त्यो दुःख लाग्छ। अब हुन त 7 सालदेखि म स्वयं पनि सरकारको हिस्सा छु, मैले नबोलेको पनि होइन, पार्लियामेन्टमा कुरा राखेको सरकारले गर्दिनन् भनेको पनि होइन, तर एउटा पीडा मैले मनमा आज प्रकट भएर मैले राखिदिएको हो। र म प्रयासरत छु, सिक्किम प्रदेश पनि लागि परेको छ, न्याय हुन्छ, तर भए ढिलो भएर तर व्यथा मैले पोखेको। र हामीहरू पनि खाँटी भारतीय हौँ है। भारतका नागरिकले जुन प्रकारले न्याय र जुन प्रकारका सम्मान पाएका छन् त्यो सम्मान मेरो जातिले पनि पाएको हुनुपर्छ। र आज उपरान्त अगर कसैले पनि गोर्खा जातिलाई विदेशी भनेछ भने म त्यसका चाहिँ घरमा गएर त्यसलाई कुटिदिन्छु, याद राख्नु होला। र हामी खाँटी भारतीय हौँ, कसैले हामीलाई प्रमाण दिनु पर्दैन। तर कसैले मिलन दाले पनि मलाई विदेशी भनौँ न, म मिलन दाको घरमा गएर ट्याम किराम फुटिदिन्छु।
सुन्नुहोस् न, विगतको जुन व्यवस्था थियो जिटिए होइन, त्यहाँबाट सबैले राजीनामा दिइरहेका छन् र यो ड्रप हुन्छ कि हुँदैन भन्ने एउटा मनमा पनि जनताको एउटा प्रश्न छ।
तपाईँले कुरा स्पष्ट गर्नु।
साथसाथै अहिलेको जुन प्रेजेन्टमा होइन, अहिलेको जुन प्रेजेन्टमा एउटा जिटिए चाहिँ जिटिए थ्रीमा कुराहरू पनि एउटा मनमा प्रश्न जागिरहेको छ, यसको विषयमा अलिकति स्पष्ट
होइन, हेर्नुहोस्, हेर्नु, जिटिए 3 केही पनि भनिँदैन, किन प्रयास गरिरहनु बेकारमा? नम्बर 1।
जनतामा एउटा
नम्बर 2, जिटिए त हारिसक्यो त, बुझ्नुभयो नि।
होइन, यो सबैले राजीनामा दिएपछि त ड्रप हुनु पर्ने,
राजीनामा दिए पनि नदिए पनि केही विशेष फरक पर्दैन, बुझ्नुभयो नि। मैले अस्ति भने जिटिए रिजल्ट आइसक्दा शेष भइसक्यो, बुझ्नुभयो नि। तर के छ भने अब हिजो अस्ति मलाई भन्दै थियो बजेट 360 बढाएर डबल किन, जिटिएलाई बजेट दिएको होइन, यहाँ क्षेत्रको जनतालाई दिएको नि। जनता त भोकै मर्नु भएन नि, जनताले त पिउने पानी त पाउनु पर्यो नि त, बुझ्नुभयो नि। र यहाँ त थ्री टायर पञ्चायत छैन, माध्यम त त्यही जिटिए त हो, बुझ्नुभयो। यो कुरा म स्पष्ट भन्न चाहन्छु, 360 करोड रुपियाँ जिटिए का लागि होइन, जिटिए जुन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको क्षेत्रमा बसोबास गर्ने जनताका लागि हो, बुझ्नुभयो नि। र बजेट हर साल हर सरकारले पेश गर्नुपर्छ, त्यसका बादमा मात्रै डेभलपमेन्टका लागि पैसा आउँछ। र 360 करोड दियो भन्दा यहाँ जिटिए फेरि जिन्दाबाद भन्ने कुरै छैन। एउटा कुरो म स्पष्ट भन्न चाहन्छु, र जिटिएलाई नकारेको, धेरै अगाडि नकारेको, बुझ्नुभयो नि। यो जिटिए एउटा सम्झौता थियो, अब जुन हुनेवाला छ भविष्यमा त्यो सम्झौता हुँदैन, बुझ्नुभयो नि, त्यो समाधान हुन्छ। तर प्रतीक्षा गर्नु, किन भन्दा तपाईँ र मैले यहाँ डिबेट गऱ्यौँ भने दुनियाँभरको सोसियल मिडियामा सुझाव आउन थाल्छ, न तपाईँले गर्ने हो न मैले एक्लैले गर्ने हो, त्यो कहाँ गर्ने हो, कसले गर्ने हो, र त्यसमा हाम्रो पक्ष मजबुतीका साथमा कसले राख्छन्, त्यति ज्ञान त 7 सालमा मलाई पनि भइसक्यो नि, बुझ्नुभयो नि। त्यस्ता व्यक्तिलाई आवश्यकता पर्दा त्यो स्थितिमा म लिएर पनि जान्छु, बुझ्नुभयो नि।
दाजुभाइ, लास्ट क्वेसन दाजुभाइ।
जरुरी छैन जातिको मुद्दा राख्नका लागि खालि एमपी एमएलए या नेता मात्रै उचित हो म भन्दिनँ, अरू पनि व्यक्तिहरू त्यस्ता हुन सक्छन्। ती व्यक्तिलाई पनि सामेल गर्न आफ्नो पक्ष कहीँ अगर कमजोर लाग्यो भने त्यसलाई अझै मजबुती दिनु पर्यो भने, अडान दिनु पर्यो भने त्यो पनि काम म गर्छु।
सबैले विश्वास त दिनु सक्छ कि गोर्खाले चाहिँ न्याय पाउँछ।
मैले त भने त पाउनै पर्छ, चोइसै छैन, पाउँछ पाउँदैनको कुरा नै छैन, पाउनै पर्छ, बुझ्नुभयो नि। मेरा जातिले न्याय पाएकै हुनुपर्छ। म राजनीति त्यसैकै लागि गरेको।
दाजुभाइ, लास्ट क्वेसन। पहाडमा एउटा क्वेसन मेरोमा पनि पर्सनल रूपमा एउटा ट्विट आएको छ। Day before yesterday minister of external एफेयर्सले पहाडको जितना पासपोर्ट होल्डर छ तिनीहरूमा बिचमा एउटा आतङ्क काम गर्दैछ, त्यो पासपोर्ट भारतको नागरिकता बहस गर्दैन, ट्राभल डकुमेन्ट दिँदैन। पहाडवासीको लागि तपाईँ के आश्वासन दिन चाहनुहुन्छ?
ये कांग्रेस भरम फैला रहे हैं और ये जो पासपोर्ट जो एक्ट है, आप समझ रहे हैं ना, पासपोर्ट जो एक्ट बना वो कांग्रेस के शासन में बना और जो पासपोर्ट का एक्ट है उसमें 98 टाइम्स लिखा हुआ है ये ट्रेवल डॉक्यूमेंट है। ये पासपोर्ट एक मोदी जी के समय नहीं बना, आप समझ रहे हैं, भारतीय जनता पार्टी के समय नहीं बना, ये कांग्रेस के समय बना और ये 98 टाइम्स वहां पे लिखा है कि ये ट्रेवल डॉक्यूमेंट है।
Man, okay?
तो इसीलिए आज अगर किसी को दोष देना है तो आप कांग्रेस को दो।
दोस्त नहीं, आतंकित हो रहा है, डर लग रहा है जो पासपोर्ट बिना
नई चीज नहीं है, नई चीज नहीं है।
तो कोई एश्योरेंस करना चाहते हो आप?
मैं आपको बता रहा हूं ना, ऐसा नागरिकता वो बहुत अच्छे से जो है भारत के संविधान में वो प्रकाशित है, उसको अच्छे से जो है परिभाषित की हुई है। ठीक है, नमस्कार।
Please.